चलचित्र क्षेत्रमा फेरि अर्को लफडा, सुदर्शन थापाले दिए पत्रकारलाई कानको जाली फुटाइदिने धम्की। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू सुनाउने क्रममा आज एउटा फरक भिडियो तपाई समक्ष ल्याएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई अन्तिमसम्म हेर्दिनुहोला। निर्देशक सुदर्शन थापाले आफ्नो चलचित्रको व्यापारका विषयमा भ्रामक समाचार सम्प्रेषण गरेको आरोप लगाउँदै एक चलचित्र पत्रकारलाई गाली गलौज गरेका छन्। नौलो न्युज.कम नामक अनलाइनमा प्रकाशित समाचारलाई लिएर उनले पत्रकार सुजन श्रेष्ठलाई फोन गरेर गाली गरेका हुन्। थापा निर्देशित चलचित्र सम्हालिन्छ कहिले मन हेर्न दर्शक नआएको भन्दै सो अनलाइनमा एउटा तस्बिरसहित समाचार प्रकाशित भएको थियो। उक्त समाचारमाथि आपत्ति जनाउँदै थापाले आफ्नो श्रीमतीको मोबाइलबाट फोन गरेर गाली गलौज गरेको श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार थापाले उनलाई कानको जाली फुटाइदिने भन्दै धम्की दिएका थिए। हलबाट दर्शक निस्किसकेपछि फोटो खिचेर भ्रम फैलाउन खोजेको उनको आरोप रहेको छ। श्रेष्ठले भने आफू स्वयं हलमा गएर देखेको दृश्य अनुसार समाचार बनाएको बताएका छन्। दर्शक महानुभाव, अब हामी तपाईलाई नौलो न्युज.कमका राइटर सुजन श्रेष्ठलाई निर्देशक सुदर्शन थापाले धम्काएर गरेको कल रेकर्ड प्रस्तुत गर्दैछौँ। कृपया अन्तिमसम्म हेरिदिनुहोला।
बुझिनँ दाइ।
प्याक भएको बेला चाहिँ किन लेखिनस् त भने कि?
दाइ बोल्ने तरिका हुन्छ कि हुँदैन मान्छेसँग?
कोसित?
तर म गर्न त लाज सरम हुनुपर्छ नि दाइ, रेस्पेक्ट भन्ने चिज पनि हुन्छ नि, राम्रो गर्दाखेरि रेस्पेक्ट भन्ने चिज पनि हुन्छ नि होइन दाइ?
के अरे? के अरे? के हुन्छ? के गर्नु पर्यो?
त भन्न मिल्छ?
किन मिल्दैन? यसरी लेख्न मिल्छ अर्काको प्रपर्टीमाथि?
किन मिल्दैन त? मान्छेको मैले गएर हेरेको छु, त्यसपछि मसँग फोटो छ भनेदेखि किन मिल्दैन त?
के अरे? सबैजना बाहिर निस्केपछि फोटो हाल्ने?
कहाँ बाहिर निस्केको छ सबैजना?
सबैजना मान्छे निस्केपछि फोटो हाल्ने?
क्रेडिट रोल स्टार्ट हुँदाखेरि बाहिर निस्किएको बेलामा त्यतिखेर त मान्छे प्याक देखिन्छ नि होइन र?
के अरे? सबै सो चाहिँ कुन चाहिँ फिल्म प्याक हुन्छ? सबै सो त कुनै कुनै एक दुईवटा सो तलमाथि भयो भने त्यसैलाई आधार मानेर जे पायो त्यो डुबाउन खोज्ने।
त्यही त आइतबारको व्यापारको कुरा लेख्या हो मैले। अब सोमबारदेखि राम्रो भएछ भने म लेख्छु फेरि, सब राम्रो भयो भनेर।
त्यहाँ अलिकति विचार गर्ने, पेल्न खोज्ने होइन भाइ, होइन? मैले धेरैचोटि माफ गरिसकेको छु होइन। कुन दिन चाहिँ त्यो दिमाग सड्के मलाई पर्छ नि फेरि।
हुन्छ सर, के गर्नुहुन्छ गर्नुहोस् दाइ।
फेरि तेरो कानको जाली साली फुट्ने रहन्छ।
हुन्छ, के गर्न सक्नुहुन्छ गर्नुभयो हुन्छ। यस्तो थर्काउनुहुन्छ भनेदेखि हामी।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
लोकेसन अथवा भनौँ युएईमा त्यस्तो राम्रो लोकेसनमा खिचिएको छ, त्यहाँ खिच्न पनि सजिलो छैन, पर्मिसन लिनुपर्छ। अब युकेका विभिन्न ठाउँमा यो फिल्म खिचिएको छ होइन, एकदमै गर्मी हुने ठाउँ युएई दुबई, त्यसपछि एकदमै जाडो हुने ठाउँ स्कटल्यान्ड, माइनसमा पुग्छ टेम्परेचर वाइज कुरा गर्दा अघि। त्यो एउटा गाह्रो के कस्तो भयो लोकेसन वाइज त्यो खिच्दाखेरि? अनि अब ट्रायङ्गुलर लभ स्टोरी यो फिल्म 17 गते चल्दैछ, धेरैले प्रतीक्षा गरेका छ, मोस्ट अवेटेड मुभी पनि हो यो। यो बारेमा अलिकति इन्फर्मेसन दिउँ न, डिरेक्टरबाट आयो भने सबै कुरा आउँछ।
हस्, thank you दाइ। सबैभन्दा पहिला त तपाईँले भने जस्तै यो मुभी ट्रायङ्गुलर लभ स्टोरी, यसको कन्टेन्टहरूले गर्दा पनि देखिन्छ, यो कुरा प्रष्ट हुन्छ है। अब लभ स्टोरी मुभीहरू बनाउने क्रममै प्रायः जस्तो मैले लभ स्टोरी नै मुभीहरू बनाइरहेको छु र यो लभ स्टोरी मुभीमा चाहिँ केही फरक प्रस्तुति र लभ स्टोरीको नै केही फरक एङ्गलहरू हेर्न पाइन्छ। जसरी चाहिँ मुभीलाई एउटा राम्रो मुभी बनाउनको लागि चाहिँ म जहिले पनि भन्ने गर्छु कि कथा मात्र पनि सिनेमा होइन, कथा र सिनेमामा फरक छ। कथालाई जब भिजुअल्ली प्रेजेन्टेसन गरिन्छ तब त्यो सिनेमा बन्छ र त्यसलाई हेर्ने भनेको हेर्नको लागि बनाइन्छ। यो हेर्नको लागि बनाउने क्रममा चाहिँ हामीले चाहिँ धेरै नै मेहनत गरेका छौँ टिमले, चाहे त्यो प्रडक्सन हाउसले होस्, चाहे कलाकारहरूले होस्, चाहे छायाकारले होस्, इच एन्ड एभ्री पर्सनले निकै नै मेहनत गरेका छन्। यसको मेकिङको कुरा आयो, यसको मेकिङ पक्कै पनि एउटा अलिकति लेभल माथिकै छ यसको मेकिङहरू, जुन कुरा चाहिँ मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन। यसको जुन गीतहरू रिलिज भएको छ, ट्रेलरहरू रिलिज भएको छ र आज पनि यो गीत हेऱ्यो, यसले पनि प्रष्ट हुन्छ। हामीले बनिरहेको सिनेमाभन्दा एक स्टेप माथि जानु नै पर्छ भन्ने हिसाबले, हुन त यो सिनेमा पनि 3-4 वर्ष अगाडि कोभिडभन्दा अगाडि नै बनेको सिनेमा हो र त्यो बेलामा पनि हामीले सोचेका थियौँ कि यो सिनेमालाई एउटा लेभल, मेकिङको एउटा लेभलमा लिएर जाउँ भन्ने हिसाबले बनाएका थियौँ र आजको दिनमा आइपुग्दाखेरि आज हेलो
के भयो?
हेलो, आजको दिनमा हामीले विदेशी सिनेमाहरू हेर्दाखेरि पनि एकदम हाई बजेट सिनेमाहरू र राम्रो मेकिङ भएको सिनेमाहरू हाम्रै देशमा पनि चलिरहेका छन्। र सिनेमाले चाहिँ के भन्दाखेरि आफ्नो किसिमको मेकिङलाई ध्यान दिनुपर्छ होइन। जसरी चाहिँ भनौँ न, आज हाम्रै थिएटरमा, हाम्रै हलमा साउथमा बनेका धेरै धेरै हेभी बजेटका सिनेमाहरू चलिरहेका छन्। त्यस्तै अब केही सिनेमाहरू चलि पनि रहेको छैनन्। तर हामी पनि आफ्नो लेभलबाट चाहिँ एउटा नेक्स्ट लेभलतिर कसरी जाने त भन्ने कुरा चाहिँ यो सिनेमाबाट पनि हामीले आजभन्दा 3-4 वर्ष अगाडि देखाउन खोजेका थियौँ। आज सिनेमा बनाउँदाखेरि अझै त्योभन्दा बढी माथिबाट सोध्छौँ होला हामी, किन समय चेन्ज भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण टिमले चाहिँ एउटा सिनेमालाई जे जे चिजहरू चाहिन्छ त्यसलाई कम्प्रोमाइज नगरिकन बनाउन सक्नेसम्म र विदेशी भूमिमा साँच्ची नै भन्दाखेरि विदेशमा धेरै सिनेमाहरू सुटिङ भएका छन् र यो पनि विदेशमा सुटिङ भएको हो, 95-98% सुटिङ भएको हो। र हामीले सकेसम्म चाहिँ लुकेर खिच्न नपरोस् भनेर हामीले पर्मिसन लिएर र नेपालबाटै एउटा सशक्त टिम गएर सिनेमाको छायाङ्कन गरेका थियौँ। जुन सिनेमा छायाङ्कन गर्दाखेरि हामीलाई लन्डनको अनुभव, लन्डनमा जब हामी सुटिङ गरिरहेका थियौँ, हामी नेपाली टिम, त्यहीँको बासिन्दाहरू पनि छक्क पर्थे। मान्छेहरू चाहिँ के भन्दाखेरि पहिला त उनीहरूले के खिचिरहेको, कुन भाषाको सिनेमाहरू पनि थाहा थिएन। जब नेपाली सिनेमा भन्ने सुट गरेर भन्ने हामीले उहाँहरूले थाहा हुन्थ्यो उहाँहरूलाई। त्यसपछि उहाँहरूले पनि अब नेपाल जस्तो एउटा सानो देशमा पनि जसरी चाहिँ इन्डियन फिल्महरू धेरै जस्तो लन्डनमा सुट हुन्छन्, इन्डियनहरूले जसरी नै विथ पर्मिसन चाहिँ सुटिङ गरेको देखेर उहाँहरू पनि छक्क पर्नुभएको थियो। र हामीले त्यो एउटा कोसिस हो, विदेशमा सुटिङ गर्नु त्यो मात्र ठुलो कुरा होइन, विदेशमा कसरी सुटिङ गरियो त्यो चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो किसिमले मेकिङ गर्न खोजेका थियौँ, जुन कुरामा हामी सक्सेस भएको छौँ। हेर्नुहोस्, कन्टेन्ट भनेको त सबै चिजहरू मान्छेको पर्सनल इन्ट्रेस्ट हो। केही चिज मलाई मनपर्ने चिज अरू मान्छेलाई मन नपर्न सक्छ, अरू मान्छेलाई मन नपर्ने चिज अर्कोलाई मन परिदिन सक्छ। कन्टेन्ट सबैको आफ्नो आफ्नो चोइस हो। तर एउटा सिनेमा मेकरको हिसाबले हामीले आफूले सक्नेसम्म मेकिङ गर्नु चाहिँ त्यो चाहिँ हाम्रो कर्तव्य हो। त्यो कर्तव्यबाट हामी अगाडि बढ्यौँ र त्यो कर्तव्य पुरा गरेका छौँ। अब बाँकी भनेको चाहिँ दर्शकको हात पनि हो। र दाइले जसरी भन्नुभयो, यो सिनेमा स्कटल्यान्डको -5 -6 डिग्रीदेखि लिएर दुबईमा सुट गर्दाखेरि प्रचण्ड गर्मी, सबैभन्दा गर्मीको समयमा पुगेका थियौँ। त्यो अब हामीलाई भाग्यले त्यसरी उ गर्यो कि हाम्रो दुःख पाउनु लेखेको थियो कि दुबईमा सबसे अधिकतम तापक्रममा हामीले सुट गऱ्यौँ भनेदेखि स्कटल्यान्डमा हामीले एकदम न्यूनतम तापक्रममा गर्नु परेको थियो। यो अनुभवहरू पनि छ हामीसित। यो सबै अनुभव चाहिँ हाम्रो अनुभव हो, यसलाई दर्शकसित कुनै पनि सरोकार हुँदैन। दर्शकलाई हामीले पर्मिसन लिएर खिच्यौँ कि खिचेनौँसित नि मतलब हुँदैन, गर्मी खायौँ कि जाडो खायौँसित नि मतलब हुँदैन। दर्शकलाई पर्दामा जे देखिन्छ त्यो चिजसित मात्र मतलब हुन्छ। र त्यो पर्दामा देखिने चिजको लागि हामीले जानेसम्म, हामीले सकेसम्म एउटा नेपालीहरूले गर्न सक्नेसम्म चाहिँ हामीले गरेका छौँ। बाँकी चिज भनेको त अब पक्कै पनि तपाईँहरूले हेरिसकेपछि तपाईँहरूले दर्शकसम्म पुर्याइदिने कुरा हो र दर्शकहरूले सिनेमा हेरिसकेपछि भन्ने कुरा हो। तर एउटा नेपाली फिल्मको एक लेभलको मेकिङ हेर्नको लागि पनि दर्शकहरूले चाहिँ यो सिनेमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।